नमस्ते, स्वागत तथा अभिवादन। तपाईंकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा वाचन गर्ने कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईंकै अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईंका मनभित्र गुम्सिएर रहेका तपाईंका अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईंको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईंको जीवनमा पनि कुनै त्यस्ता अतीतका घटनाहरू छन् जुन अतीतले तपाईंलाई बारम्बार पीडा दिइरहन्छ, पोलिरहन्छ भने पठाउनुहोस् न तपाईंका ती अतीतका पानालाई कार्यक्रम अतीतका पानाहरूमा। हामी तपाईंका ती अतीतका पानाहरूलाई पनि कार्यक्रममा प्रस्तुत गरेर तपाईंका ती वेदनालाई सबै सामु पोखेर तपाईंको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। हामीलाई पत्राचार, हामीलाई तपाईंका ती अतीतका पानाहरू प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईंले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा अब हामी प्रस्तुत गर्दैछौँ जीवन घरती मगरका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। जति बिर्सौँ भन्दा पनि ती अतीतका पुराना घाउले घरिघरि बल्झाउँदो रहेछ। जति कोसिस गरे पनि नसकिँदो रहेछ ती पुराना घाउलाई मनदेखि हटाउन। मान्छेहरू भन्छन् सिधा सोझो मान्छेलाई जसले पनि चोट र पीडा मात्रै दिन्छ भनेर। आज जब आफूले त्यही पीडा भोग्दैछु अनि साँचो रहेछ जस्तो लाग्छ। तिमीले मलाई त्यस्तो ठाउँमा लगेर छोड्यौ जहाँ अँध्यारो नै अँध्यारो छ। आज त्यही अन्धकार अनि पीडाहरूले भरिएको आत्माबाट विगतलाई सम्झँदै मेरो वास्तविक कथा यसरी लेख्दैछु। मेरो जन्म विक्रम सम्वत 2050 जेठ 19 गते सल्यान जिल्लाको कालागाउँ गाविस वडा नम्बर 6 तिमिल काँडा भन्ने ठाउँमा भएको हो। मेरो बाल्यकाल आफूले सोचे जस्तो रमाइलोसँग बिताउन पाइन। देशमा त्यति बेला माओवादी जनयुद्ध चलिरहेको थियो। दिनदिनैको लडाईँ, दोहोरो भिडन्तले गाउँघर त्रसित थिए। क्रान्तिको माहौल तातिँदै गएपछि बिस्तारै मेरो बुवा पनि माओवादीमा प्रवेश गर्नुभयो। उता घरमा आमा एक्लैलाई धेरै दुःख र कष्ट सहनु पर्यो। जतिसुकै दुःख सहेर भए पनि आमाले राम्रैसँग छोराछोरीलाई हुर्काउनु अनि पढाउनु भयो। म गाउँकै एउटा प्राथमिक विद्यालयमा पढ्थेँ। 2061 सालमा 5 कक्षा पास गरेर जनज्योति माध्यमिक विद्यालयमा 6 कक्षामा भर्ना भएँ। दिनहरू रमाइलोसँग बित्दै गए। मेरो घरदेखि स्कुल जान 3 घण्टा हिँड्नु पर्थ्यो। मेरो उमेर पनि बिस्तारै बढ्दै गइरहेको थियो। मेरा आफन्त सबै रुकुममा बस्नुहुन्थ्यो। हाम्रो पुर्ख्यौली घर पनि रुकुममा नै रहेछ। बसाइ सरेर सल्यान आउनुभएको रहेछ। एक दिन म आफन्तको घर रुकुममा गएको थिएँ। सोही क्रममा उक्त गाउँमा एकजना युवतीसँग मेरो भेट भयो। उनको नाम प्रमिला रहेछ। हामी बीच एक अर्कामा परिचय भयो।
मनमा अनौठो खुसी छाएको थियो। पहिलो पटक कोही केटी मान्छे पहिलो नजरमै मलाई औधी मन पर्यो। त्यसै क्रममा हामी बीच फोन नम्बर आदान प्रदान भयो। त्यसको केही दिनपछि म घर फर्किएँ। म घर आएपछि दैनिक हाम्रो फोनमा कुरा हुन थाल्यो। उनको त्यो धपक्क बलेको अनुहार म सधैँभरि सम्झन्थेँ। निलो कलरको कुर्ता सुरुवालमा सजिएकी उनी स्वर्गकै परी जस्तै लाग्थ्यो। दूरीको हिसाबमा टाढा भए पनि फोनमा बोल्दा उनकै अगाडि बोले जस्तो आवाज हुन्थ्यो। सधैँ यो आँखाको नजरले उनैलाई देख्न चाहन्थे। यी कानहरू उनकै बोली सुन्न आतुर हुन्थे। उनीसँगै बोलिरहँ, उनैलाई हेरिरहँ जस्तो लाग्थ्यो। चैत्रको महिना जताततै न्याउलीको कुहु कुहु आवाज सुन्दा यो मनले उनैलाई खोजिरहेको हुन्थ्यो। मेरो एसएलसी परीक्षा पनि नजिकै आइरहेको थियो, तर मेरो ध्यान पढाइमा पटक्कै गएको थिएन। जसोतसो एसएलसी परीक्षा पनि दिएँ। त्यसपछि उनलाई भेट्न उनको घरमा गएँ। मलाई देखेर सबैजना खुसी भए। उनी पनि मलाई देखेर खुसी भइन्। मेरो नजिकै आएर दुःख सुखका कुरा गर्न थालिन्। पूर्णिमाको जुन जस्तै धपक्क बलेको उनको रूप देख्दा मलाई सपना हो कि विपना छुट्याउनै गाह्रो पर्थ्यो। केही दिनको बसाइपछि म पुनः घर फर्किएँ। वैशाखको चम्किलो घाम अनि वनमा काफल खाँदै उनलाई फोन गर्थे। अहिले पनि ती दिनहरू मानसपटलमा घुमिरहन्छन्। म उनलाई साँचो अनि चोखो माया गर्थेँ। मायामा सबै कुरा जायज हुन्छ भन्थे, तर चोखो मायामा घात पनि हुन्छ भन्ने थाहा थिएन। त्यही चोखो मायामा उनले आज घात गरिन्। सायद मेरो मायामा नै खोट थियो। आज आफ्नो त्यही चोखो माया व्यापारीले ग्राहकलाई सामान बेचे झैँ बजारमा बेचिरहेको छु। दिनहरू बित्दै गइरहेका थिए। असार महिनामा मेरो एसएलसीको रिजल्ट पनि आयो। हतार हतार रिजल्ट हेरे, नभन्दै म पास भएछु। यो खुसीको कुरा सबैभन्दा पहिले उनैलाई सुनाए। उनले पनि मलाई फोनबाटै बधाई दिइन्। त्यसपछि म कलेज भर्ना भएर पढ्न थालेँ। त्यसको केही समयपछि हिन्दूहरूको महान पर्व दशैं नजिकै थियो। दशैंमा उनको गाउँ नजिकै मेला लाग्थ्यो। मेला हेर्ने र उनलाई भेट्ने योजना बनाएँ मैले। दशैंसँगै मेला पनि सुरु भयो। त्यसपछि म फेरि उनको गाउँतर्फ लागेँ। म आउने कुरा सुनेर उनी पनि त्यही मेलामा मलाई कुरेर बसेकी रहेछन्। हाम्रो भेट भयो अनि मेलाको रमाइलो हेर्दै सँगै बसेर मिठा मिठा खानेकुरा खायौँ अनि सम्झनाको लागि हामीले फोटो पनि खिच्यौँ। त्यो दिन मेरा लागि अविस्मरणीय क्षण बनिरहेको थियो। उनी पनि मलाई धेरै माया गर्थिन्। हामी एकअर्का बिना बाँच्न नसक्ने भइसकेका थियौँ। अन्तमा हामी भागेर विवाह गर्ने सल्लाह गर्यौँ। उनले पनि मेरो कुरामा सहमति जनाइन्। त्यसपछि मैले उनलाई आफ्नै घरमा लिएर गएँ। घरमा सल्लाह गरेर 2068 साल माघ 10 गते धुमधामसँग हामीले विवाह गर्यौँ।
विवाह भएको केही समयपछि उनी माइतमा गइन्। उनको एसएलसी परीक्षा नजिकै आउँदै थियो। भर्खरै विवाह भएर पनि उनीसँग छुट्टिएर बस्नुपर्दा खल्लो लागिरहेको थियो। तर पनि उनको पढ्ने चाहना पूरा गराउने कर्तव्य मेरै काँधमा थियो। उनको एसएलसी पनि सुरु भयो। म पनि उनलाई साथी गएको थिएँ। उनको परीक्षा सकिने बित्तिकै हामी दुवैजना सँगै घर फर्कियौँ। दिनहरू बित्दै जान थाले। उनी पनि पास भएको खबर आयो। त्यसपछि हामी दुवैजना खुसी भयौँ अनि उनलाई बधाई पनि दिएँ। ती दिनहरू आज सम्झँदा पनि कल्पना जस्तो लाग्छ। छिया छिया भएको मन लिएर कलमको सहायताले आफ्ना वेदनाहरू कापीमा कोर्दैछु। 2070 सालमा 12 कक्षा पास गरेर ब्याचलर पढ्न कोहलपुर बाँकेमा आएर बागेश्वरी बहुमुखी क्याम्पसमा भर्ना भए। उनी पनि मसँगै आएकी थिइन्। नयाँ ठाउँ अनि हाम्रो नयाँ जोडी। दिनहरू रमाइलोसँग बितिरहेको थियो। बिहान म पढ्न क्याम्पस जान्थेँ। त्यसपछि कोठामा आएर खाना खाएर हामी बाहिर घुम्न जान्थ्यौँ। यसै क्रममा नयाँ वर्ष मनाउन हामी घर गयौँ। घर परिवारसँगै बसेर रमाइलोसँग नयाँ वर्ष पनि मनायौँ। त्यसको भोलिपल्ट फेरि हामी कोहलपुरतर्फ लाग्यौँ। आफ्नो मायालुको साथ अनि अन्य कुराहरूले मन खुसी थियो। तर घरमा आय स्रोत नहुँदा मलाई पैसाको अभाव हुन थाल्यो। उनलाई भने जस्तो दिल खोलेर केही किनिदिन पाएको पनि थिएन। कहिलेकाहीँ आफैलाई यी कुराहरू सम्झँदा ग्लानि हुन्थ्यो। पढ्नको लागि समेत पैसा नभएपछि पढाइ पनि बीचमै छोड्नु पर्यो। त्यही पिरले मलाई दिनदिनै सताउन थाल्यो। एक दिन उनलाई घर पठाएर आफू इन्डिया जाने सोच बनाए र त्यसपछि उनलाई यो कुरा भने। उनी पनि सँगै जाने भनेर जिद्दी गर्न थालिन्। त्यसपछि हामी दुवैजना इन्डियाको हिमाचल प्रदेशको सिमला जिल्लामा गयौँ। दुवैजना त्यहीँ काम गरेर बस्न थाल्यौँ। हामी इन्डियामै हुँदा प्रमिला पनि गर्भवती भइन्। त्यसपछि हामी दसैँमा घर फर्कियौँ। परिवारसँगै रमाइलोसँग दसैँ मनायौँ। लगत्तै मैले घरमा बुबा आमालाई कोहलपुर बसाइ सरौँ भनेर आग्रह गरे। मेरो आग्रहलाई बुबा आमाले सहर्ष स्वीकार गर्नुभयो। त्यसपछि 2071 साल माघमा हामी कोहलपुर बसाइ सर्यौँ। माघ 14 गते लक्ष्मीको रूपमा हाम्रो घरमा प्रमिलाले छोरीलाई जन्म दिइन्। उनी सुत्केरी हुँदा हस्पिटलमा मैले उनको धेरै स्याहार सुसार गरेँ। केही कुराको कमी हुन दिइनँ। घरमा अनि उनको माइतीमा सबैजना खुसी थियौँ। अब मेरो काँधमा अरू जिम्मेवारी थपिएको महसुस गरेँ र फेरि विदेश जाने निर्णय गरेँ। त्यसपछि 2072 साल जेठमा कामको सिलसिलामा मलेसियाको लागि उडे। विदेशको ठाउँ भने जस्तो सजिलो कहाँ हुन्थ्यो र? दिनमा 16-17 घण्टा काममा खटिनु पर्दथ्यो। काम अनुसार कमाइ पनि राम्रै हुन्थ्यो। महिनाको लगभग 50,000 जति कमाइ हुन्थ्यो। दिनभरि कामले गर्दा घरमा कुरा गर्न पाउँदैनथेँ। बेलुकी रुममा पुगेर घरमा कुरा गर्दा दिनभरि काम गर्दाको थकान समेत भुल्ने गर्थे। परदेशमा दुःख गरेर कमाएको पैसा अलिअलि जम्मा गर्दै केही वर्षपछि सानो जग्गा किने। परिवार सबैजना खुसी थिए। परदेशमा बस्दा कहिलेकाहीँ घरको याद धेरै आउँथ्यो। अनि मलेसियाकै कोतराया KLCC भन्ने ठाउँमा गएर नेपालीहरूसँग भेट गर्थे, जहाँ छुट्टीको दिनमा हजारौं नेपालीहरू भेटघाट तथा रमाइलो गर्न आउँथे। यसै गरी दिनहरू बित्दै गए। एक दिन अचानक घरबाट फोन आयो। बुबाले फोन गर्नुभएको रहेछ। आफ्नो हालखबर बताए अनि घरको हालखबर सोधे। बुबाले भन्नुभयो, अरू त राम्रै छ बाबु, तेरो श्रीमती अरू केटाहरूसँग दिनभरि फोनमा बोलेर बस्छे, बेलैमा एकपटक राम्रोसँग सम्झा भन्नुभयो। म एक्कासी छाङ्गाबाट खसे झैँ भएँ। बोल्ने शब्द मुखबाट केही आएन। त्यति धेरै विश्वास गरेर प्रेम गरेर विवाह गरेको आफ्नो श्रीमती अरू कसैसँग दिनभर फोनमा कुरा गरेर बस्छिन् भनेको सुन्दा कसको मन दुख्दैन होला र? मनमा बतबती आगो बल्न थाल्यो। बुबालाई हुन्छ के कुरा रहेछ म बुझ्छु भनेर फोन राखेँ। त्यसपछि लगत्तै उनको आमा र दिदीलाई फोन गरेर बुबाले भन्नुभएको सबै कुरा भने। हामी सम्झाउँछौँ, हजुर चिन्ता नलिनु भनेर उहाँहरूले मलाई सम्झाउनु भयो। मलाई भने सही नसक्नु पीडा भएको थियो। हुँदा हुँदा अब त दिनमा मात्र होइन, राति पनि त्यसै गरी फोनमा बोल्ने, अरूसँगै जिस्कँदै गरेको बुबाले सुन्नुभएछ। अनि राति नै उनको कोठामा गएर, छोरा हाम्रै लागि परदेशमा दुःख गर्दैछ, तिमी भने किन यसरी हाम्रो बेइज्जत गर्छौ? अरूको लागि नभए पनि यो सानी छोरीको बारेमा त सोच भनेर धेरै सम्झाउनु भएछ। त्यसको भोलिपल्ट बिहानै सबैजना काममा गएको मौकामा आफ्नो सबै सामान लिएर घर छोडेर हिँडेछन्। 3 वर्षकी सानी छोरीलाई समेत घरमै छोडेर गएछन्। आफ्नै कोखमा 9 महिना राखेको छोरीको त उसलाई सम्झना आएन भने मलाई त के सम्झन्थे र? सबै बाचा कसम तोलेर 3 वर्षको सानो बालकलाई छोडेर गयो। यसको पाप तिमीलाई कहिल्यै नलागोस्। प्यारी प्रमिला, कुनै समय तिम्रो लागि मनै सबै थोक दिएँ। अहिले तिम्रो जल्दो बल्दो उमेरको प्यास मेटाउन मलाई र हाम्री प्यारी छोरीलाई टुहुरो बनाएर गयो। तिमीलाई मैले गरेको माया देखिनौ, घर परिवार देखिनौ, बस तिमीले त आफ्नो जवानी मात्र देख्यौ। तिमीले त मायालाई बर्खा मासको खहरे भेल सोच्यौ, जुन एकैछिनमा उर्लिएर आउँछ अनि एकैछिनमा बिलाएर जान्छ। जिन्दगीको यात्रा लामो छ प्यारी। आज बैस छँदा मातिएर मलाई छोड्यो, भविष्यको बारेमा सोचिनौ। ठिकै छ, तिम्रो जीवन सधैँभरि सुखमय बितोस्। जिन्दगी एउटा फूल रहेछ, कहिले फुल्ने त कहिले ओइलाउने। आज मेरो जिन्दगी पनि त्यस्तै भएको छ। हिजो तिमी थियौ मेरो जीवनमा, ढकमक्क फूलहरू फुलेका थिए। आज तिमी छैनौ, जिन्दगीका फूलहरू ओइलाएर झरे। मेरो जिन्दगीमा काँडेतारको बार लगाएर गए पनि तिम्रो खुसीमा खुसी हुने कोसिस गर्दैछु। अब तिमी जहाँ छौ त्यहीँ खुसी हुनु। तिम्रो र मेरो बाटो अलग भइसक्यो।
कुनै हालतमा हाम्रो बाटो एक हुनै सक्दैन। तिमीले 9 महिना कोखमा राखेर जन्माएको हाम्री छोरीको बारेमा तिमीले त केही सोचिनौ, तर मेरो लागि अब आशा, भरोसा र मेरो मुटु त्यही छोरी नै हो। मेरो छोरीको लागि म जस्तो सुकै दुःख कष्ट भोग्न तयार छु। अहिले पनि यो बिरानो मुलुक मलेसियाबाट दैनिक जसो भिडियो कलमा छोरीसँग कुरा गर्छु। अहिले त छोरी पनि स्कुल जान थालेकी छे। कार्यक्रम अतीतका पानाहरू मार्फत म जस्तै विदेशिनु भएका दाजुभाइकी श्रीमतीहरूलाई यही भन्न चाहन्छु, मेरो श्रीमतीको जस्तो खराब विचार हजुरहरूको मनमा कहिल्यै नआओस्। विदेशमा काम गर्दा चिरा चिरा हुने गरी हात गोडा फुटाएको तपाईँहरूकै खुसीको लागि हो। जीवन घरती मगर, कालागाउँ गाविस, वडा नम्बर 6, तिमिल काँडा, सल्यान, हाल मलेसिया। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं जीवन घरती मगरका अतीतका पानाहरू। आफ्नी श्रीमतीले आफूलाई अनि आफ्नो 3 वर्षकी सानी छोरीलाई छोडेर जाँदाको पीडा उहाँले कार्यक्रम अतीतका पानाहरूमा लेखेर पठाउनु भएको थियो। तपाईँलाई हामी आग्रह गर्छौँ, आफ्नो हिम्मत नहार्नुहोस्, आफ्नो मनलाई दरिलो बनाउनुहोस् अनि तपाईँकी ती सानी छोरीलाई तपाईँले कार्यक्रममा भने जस्तै गरी धेरै माया दिएर आफ्नो मम्मीको अभाव कहिल्यै खड्किन नदिनुहोला। हामी तपाईँलाई यही आग्रह गर्न चाहन्छौँ। तपाईँका जीवनमा पनि कुनै यस्ता घटनाहरू छन्, कुनै यस्ता पीडाहरू छन् जुन पीडाले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, घोचिरहन्छ, पोलिरहन्छ भने पठाउनुहोस् न तपाईँका ती वास्तविक अतीतका घाउहरू। हामी यसै गरी तपाईँका ती अतीतका पानालाई कार्यक्रम अतीतका पानाहरूमा प्रस्तुत गर्नेछौँ। हामीलाई पत्रचार गर्नको लागि हाम्रो ठेगाना यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। तपाईँलाई हाम्रो कार्यक्रम मन परेको छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला। अनि आजको कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रह गर्दै अर्को कार्यक्रम अतीतका पानाहरूमा तपाईँकै अतीतका पानाहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि कुमार गौतम बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।